नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिमेल 94.6 मेगाहेजसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 23 पुग्यो। आज थप 421 जनामा कोरोना संक्रमण पुष्टि। देशभर संक्रमितको संख्या 9026 पुग्यो। सुदूरपश्चिम प्रदेशमा आज 76 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशभर संक्रमितको संख्या 1000 नाग्यो। सतर्कता अपनाउन डाक्टरको सुझाव। संक्रमण बढ्दै गए पनि सुदूरपश्चिम प्रदेशमा परीक्षणको दायरा बढ्नै सकेन। परीक्षण सुस्त हुँदा संकलित नमुना परीक्षणका लागि धमाधम काठमाडौँ पठाइँदै। र कोरोना महामारीको मौका छोप्दै सुदूरपश्चिममा महँगी र कालोबजारी बढ्यो। नियमनकारी निकाय भने मौन।
विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं।
पालिका वा स्वास्थ्यकर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं।
सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश।
अब समाचार विस्तारमा। कोरोना संक्रमणले थप एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मी छत्रकोट गाउँपालिका वडा नम्बर 5 का 69 वर्षीय पुरुष रहेका छन्। ती पुरुषको मृत्युबारे आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मृत्युको औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारसम्म मृत्यु हुनेको संख्या 23 पुगेको बताउनुभयो। ती पुरुष प्यारालाइसिस उपचार गरेर जेठ 25 गते नेपाल आएका थिए। उनी होम क्वारेन्टिनमा बसेका बेला असार 5 गते घरमै मृत्यु भएको थियो। उनको सोही दिन नमुना संकलन गरिएको थियो र 6 गते कोरोना पुष्टि भएको जानकारी आएको छ।
विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा
नेपालमा थप 421 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा आइतबार 421 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनु भएको छ। उहाँका अनुसार संक्रमितको संख्या 9026 पुगेको छ।
विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा 6008 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 9874 जनाको आरडीटी परीक्षण गरिएको छ। अब विस्तृतमा विवरण प्रस्तुत गर्दछु। प्रयोगशालामा जम्मा आरटीपीसीआर 1,75,173 र आरडीटी 2,62,174 भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्यामा क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या 94,928 र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 7,231 छ। र आजसम्म 9,026 जनाको पीसीआर पोजिटिभ आएको छ। त्यसमध्ये 820 जना महिला र 8,206 जना पुरुष हुनुहुन्छ। यसरी संक्रमित जिल्लाको संख्या 75 पुगेको छ। एकजना नयाँ संक्रमितको मृत्यु भएको छ।
नेपालमा कोरोना संक्रमणलाई जितेर पछिल्लो 24 घण्टामा 194 जना डिस्चार्ज भएका छन्। काप्लानचोकमा 5 जना, महोत्तरीका 18 जना, सर्लाहीका 74 जना, रौतहटका 85 जना र सप्तरीका 12 जना रहेका छन्। यो सँगै निको हुनेको संख्या पनि 1772 पुगेको छ। मन्त्रालयका अनुसार आइतबारसम्म नेपालमा आरडीटी विधिबाट 2,62,174 नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 9,874 आरडीटी परीक्षण भएका छन्। पीसीआर विधिबाट पनि हालसम्म 1,75,173 परीक्षण गरिएका छन्। 24 घण्टामा 6,800 परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 94,00,928 जना रहेका छन्।
यसैगरी आइसोलेसनमा रहनेको संख्या 7231 जना रहेका छन्। यता सुदूरपश्चिम प्रदेशमा आज 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा भएको परीक्षणमा 43 र काठमाडौँमा भएको परीक्षणमा 33 गरी 76 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा भएको परीक्षणमा डोटीका 2 महिला 14 पुरुष गरी 16 जना, कैलालीका 3 पुरुष, डडेलधुरामा 3 महिला र 11 पुरुष गरी 14 जनामा संक्रमण पुष्टि भएको छ। यता धनगढी स्थित पशु अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 43 जनामा संक्रमण पुष्टि भएको छ। आज थप भएका मध्ये कैलालीका 29 जना, डोटीका 5 जना, कञ्चनपुरका 3 जना, बाजुरा बैतडी र बैतडीका बाजुरा डडेलधुरा र बैतडीका 2-2 जना रहेका छन्। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 1024 पुगेको छ। पुष्टि भएका 5 जनाको मृत्यु भएको छ भने 134 जनाले निको भएर घर फर्किसकेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देवी देवताको पूजाआजा गरेर कोरोना निको हुने भ्रम फैलाएकोमा ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले विभिन्न ठाउँमा महिलाहरूले कोरोना देवी र कोरोना मैयाको पूजा गरेको जानकारी आएको भन्दै यसो नगर्न आग्रह गर्नुभएको छ। कोरोना फैलिनु अघि अहिले कहिले पनि कोरोना देवीको नाम नसुनेको र अहिले नयाँ देवीको आविष्कार भएको भन्ने भ्रम आधारमा नदी किनारामा भेला भएर विभिन्न धार्मिक समारोह आयोजना गरेर पूजा आजा भइरहेकोमा यसरी कोरोना निको नहुने गौतमले बताउनुभयो। भगवान मानिससँग क्रोधित भएको कारणले यो महामारी आएको हो र भगवानलाई खुसी पारेर मात्रै भाइरस हराएर जान्छ भन्ने विश्वासका साथ पूजा आजा र समारोह गरिरहेको भन्ने थाहा हुन आएको भन्दै प्रवक्ता गौतमले यस्ता अन्धविश्वासले झनै समस्या बढ्ने बताउनुभयो। सरकारले मानिस जम्मा हुन प्रतिबन्ध लगाएको अवस्थामा देवी देवताले कोरोना भगाउँछन् भन्दै जमघट हुँदा झनै कोरोना संक्रमण फैलिने डर रहेको उहाँले बताउनुभयो। दार्चुलाको नौगाउट गाउँपालिका 3 मा आइतबार नौगाड खोलाले बगाएर एक महिलाको मृत्यु भएको छ। सागु तर्ने क्रममा चिप्लिएर खोलाले बगाउँदा नौगाउट गाउँपालिका 3 की अन्दाजी 26 वर्षीय कमला ठगुन्नाको मृत्यु भएको प्रहरीले जनाएको छ। आइतबार बिहान घरबाट अर्को गाउँ जाने क्रममा नौगाड खोलामा लगाएको सागोबाट चिप्लिएर महिला नदीमा खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनास्थलमा गोकुलेश्वर इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक खगेन्द्र साउदको टोली खटिएको छ। मृतक ठगुन्नाका 2 छोरी रहेको आफन्तले बताएका छन्। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसियाई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लक अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
भौजी हो, संसारभर नोभल कोरोना भाइरस मनैन में फैलन लागो कही के खूब हल्ला चलत है। जा भाइरस लागत है त का होत है हो?
ए बहुत अच्छी बात पूछे हो तुम ता। अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो, जा भाइरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है।
ओहो, ऐसो होत है हो। और का का जानन जरूरी है हो भौजी?
चाहु जौन के फिर खांसी लागे से, जाडो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढिंगई की स्वास्थ्य चौकी चाहु अस्पताल में जान पड़त है।
बहुत अच्छी बात बताए हो भौजी। तौ जा भाइरस से बचन के तानी का का करन पड़ेगो?
लेओ तौ दिउरा, ध्यान दै के सुनौ। जा भाइरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खासन पेती नाक मुंह तोप के खासन पड़त है। 100.4 डिग्री से ज्यादा जाडो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सल्लाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसी करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना भाइरस से बचन के ताही सबै आदमी समय में सचेत होमय। धनगढी उपमहानगरपालिका और स्टेम परियोजना से जनहित में जारी संदेश।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा थप एक स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। जानकी गाउँपालिका वडा नम्बर 8 मा रहेको पतरिया स्वास्थ्य चौकीमा कार्यरत 28 वर्षीय स्वास्थ्यकर्मीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य चौकीमा कार्यरत उनी अनमी रहेको खुलेको छ। यसअघि कैलालीको सेती प्रादेशिक अस्पतालको कोरोना उपचार केन्द्रमा कार्यरत स्टाफ नर्समा पनि कोरोनाको संक्रमण पुष्टि भएको थियो। गाउँपालिकाको स्वास्थ्य शाखाका अनुसार धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा ती अनमीमा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि उनलाई टिकापुर अस्पतालको आइसोलेसनमा राखिएको छ। सुदूरपश्चिम प्रदेशमा परीक्षणको दायरा निकै सुस्त हुँदा संकलित स्वाबहरू परीक्षणका लागि धमाधम काठमाडौँ पठाइँदैछ। तर भिटिएम अभाव हुँदा स्वाब संकलन गर्ने समस्या भइरहेको छ। सुदूरपश्चिममा स्वास्थ्य सामग्री अभाव भएकै कारण महिना पुग्नै लाग्दा पनि सामग्रीहरू अझै आउन सकेका छैनन्। परीक्षणको दायरा बढाउन पहल भइरहेको प्रदेश सरकारले जनाए पनि व्यवहारिकतामा त्यो देखिएको छैन। यो रिपोर्ट सुनौ। सुदूरपश्चिम प्रदेशमा नमुना संकलन गर्ने भाँडो भिटिएम किट अभाव भएपछि कोरोना परीक्षणका लागि स्वाब संकलन हुन सकिरहेको छैन। संक्रमितको संख्या बढिरहे पनि आवश्यकता अनुसार भिटिएम किट संघीय सरकारले उपलब्ध नगराउँदा पटक पटक स्वाब संकलनको कार्य रोक्नु परेको स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी बताउनुहुन्छ।
हिजो हामीले 4400 स्वाबहरू काठमाडौँ पठायौँ जाँचको लागि र जहाँ जहाँ भिटिएमहरू उपलब्ध छ त्यहाँबाट स्वाब कलेक्सन भइरहेको छ। अझै पनि हामीसित स्वाबहरू सङ्कलन भइरहेका छन् र यहाँ स्टक पनि छ र दैनिक 250 जतिको जाँच पनि भइरहेको छ। केहीलाई हामीले उपलब्ध गराएका छौँ भने नभएको चाहिँ स्थानीय तहमा पालिकाहरूले किन चाहिँ स्वाब सङ्कलन गरेर पठाउने कार्य जारी रहेको छ।
एकातिर सुदूरपश्चिममा स्वास्थ्य सामग्री अभावका कारण स्वाब नै संकलन हुन सकिरहेको छैन भने अर्कोतिर परीक्षणको दायरा निकै सुस्त छ। सुदूरपश्चिममा संकलित स्वाबको नमुना परीक्षण हुन नसकेपछि अहिले नमुना काठमाडौँ पठाइँदैछ। 34,000को हाराहारीमा नागरिकहरू अझै क्वारेन्टिनमा रहेको स्वास्थ्य निर्देशक अवस्थी बताउनुहुन्छ।
त्यो चाहिँ दैनिक घटबड भइरहन्छ हेर्नुहोस् होइन। अब एक दिनमा चाहिँ 67,000 भन्दा बढी मान्छे क्वारेन्टाइनमा बसेका थिए सुदूरपश्चिममा भने अहिले त्यो घट्दो क्रममा छ। किन 14 दिनभन्दा धेरै समय धेरै मान्छेले बिताइसकेको यही एउटा अवस्था थियो भने अर्को भारतबाट आउनेहरूको क्रम पनि आजभोलि एकदमै कम हुँदै गइरहेको, दैनिकै कम हुँदै गइरहेको हामीले हेरिरहेका छौँ। जुन कि झन्डै 40, 50, 60 हजार जति मान्छे आउँथ्यो भने एक दिनमा होइन। अब हामीकहाँ स्वाब सङ्कलन भएको चाहिँ 15,968 हो। आरडिटीबाट चाहिँ 89,517 जनाको हामीले गरेका थियौँ, जसमध्ये सबैलाई थाहा छ 931 जना पोजिटिभ भएको छन् हिजोसम्मको तथ्याङ्क हो। आजको अब एकछिनमा आउँछ होला, आउन बाँकी छ। अब क्वारेन्टाइनमा त्यस्तै स्थानीय तहहरूले 85,778 बेडको व्यवस्था गरेको थियो 2072 ठाउँमा भने हिजो चाहिँ 66,000 भन्दा बढीबाट घटेर झन् आधा भएको छ, 34,800 जति चाहिँ हिजो साँझ क्वारेन्टाइनमा छन् भने आज साँझ यो सङ्ख्या अरू घट्ने सम्भावना छ।
सुदूरपश्चिममा सबैभन्दा बढी कैलाली र त्यसपछि डडेलधुरामा संक्रमितहरू छन्। हाल कैलालीको धनगढीबाट मात्र पीसीआर परीक्षण भइरहे पनि अब भने डडेलधुरामा पनि पीसीआर मेसिन जडान भइरहेकाले विगतको तुलनामा केही सहजता आउने जिल्ला अस्पताल डडेलधुराका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश चन्द्र विष्ट बताउनुहुन्छ।
अब अहिले परीक्षणको कुरा गर्दाखेरि चाहिँ अब यो पीसीआर स्थापना गर्दा यहाँ केही दाताहरूले चाहिँ सहयोग गरेर उहाँहरूबाट पीसीआर मेसिन खरिद भएर अस्पतालमा आउँदैछ। त्यो चाहिँ ल्याब बनाउने ठाउँको लगभग सेटअप, इन्फ्रास्ट्रक्चर भौतिक सेटअप सकिएको छ, तर अब ल्याबको सबै सामग्री पुगेको छैन होइन। केही सामग्री आज आउँदैछ भने केही सामग्री आउन अझै थप केही दिन लाग्ने भन्ने कुरा छ। त्यो सबै आइसकेपछि अब हामी यहीँ नै पहाडी जिल्लाको लागि चाहिँ सहज हुने गरी परीक्षण गर्न सक्छौँ होला। तर अब परीक्षणले चाहिँ अब एउटा चाहिँ महामारी नियन्त्रण हुन्छ कि हुँदैन अथवा अहिले फैलिएको जुन महामारी थियो त्यसलाई चाहिँ हामी परीक्षणको दायराबाट नियन्त्रण गर्ने चरणमा छौँ कि छैनौँ भन्ने चाहिँ अलिकति भन्न सकिन्न अहिले नै, किनकि अब महामारी अहिले एक किसिमले समुदायसम्म पनि पुगिसकेको जस्तो देखिन्छ। कतिपय व्यक्तिहरू जो क्वारेन्टाइनमा नभएका अथवा भारतबाटै नआएका यहीँका स्थानीयहरूमा पनि देखिराखेको हुनाले त्यो चाहिँ अब हामीले हेर्नुपर्छ।
डडेलधुरामा निजी क्षेत्रको पहलमा PCR machine जडानको काम भइरहेको छ। तर प्रदेशका धनगढी, डोटी र बैतडी गरी 3 ठाउँमा मेसिन जडान गर्ने उद्घोष गरेको प्रदेश सरकार भने अहिले मौन देखिन्छ। तर आवश्यक थप सामग्री र मेसिन खरिद प्रक्रिया चलिरहेको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी बताउनुहुन्छ। अबको एक साताभित्र सामग्री सुदूरपश्चिम प्रदेश पुग्ने उहाँको दावी छ।
बैतडी र डोटी र कैलाली 3 ठाउँमा हुने हाम्रो टेन्डर भइसकेको छ, सामान आउँदैछ। धेरै ढिलो भयो भने 15 गतेभित्र जडान भएर सेवा दिन्छ। अब सरकारले किन्ने र त्यो व्यक्तिगत किनाइमा फरक हुन्छ। हाम्रो अब नीति विधि प्रक्रिया पुर्याउनु पर्यो। त्यो भएको कारणले हामीले 1000 एकैचोटि 1000 क्षमताको 3 ठाउँमा 3वटा PCR machine 15 गतेभित्र जडान गरेर सेवा सञ्चालन गर्दैछ। अब जनतालाई अब जो अहिले यो PCR भएन, हाम्रो ढिलो भयो, हामी चाँडो घर जान्थ्यौँ आदि इत्यादि भन्ने जो जनतालाई सेवाग्राहीहरूलाई चाँडो सेवा हुन्छ। अनि यो खालि यो कोरोनाको लागि मात्रै होइन, अन्य सङ्क्रमित रोगहरू सबै चेक हुने खालको मेसिनहरू हामी मगाउँदैछौँ। त्यो अलिकति 1000 क्षमताको मेसिन हो। त्यसैले चाँडो सर्वसुलभ तरिकाले चाँडो छिटो छरितो सेवा पाउँछ जनताले।
संक्रमण उच्च देखिएका डडेलधुरा सदरमुकाम अमरगढी र प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिकाका बजार पूर्णकालीन रूपमा बन्द गरिएको छ। यी दुवै बजार क्षेत्रमा स्थानीय सरकारले लकडाउन गरेका हुन्। तर सुदूरपश्चिम प्रदेशमा आवश्यक स्वास्थ्य सतर्कतासँगै स्वास्थ्य परीक्षण हुन नसक्दा संक्रमण भयावह रूपमा फैलिँदो क्रममा छ। चैत्र 14 गते पहिलो पटक एकजनामा संक्रमण देखिएको यस प्रदेशमा अहिले संक्रमितको संख्या 1000 नागिसकेको छ। अझै पनि आवश्यक सतर्कता अपनाउन नसके अवस्था विकराल नबन्ला भन्न सकिँदैन। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। कोरोना परीक्षण गर्ने PCR machine Dadeldhura अस्पताललाई हस्तान्तरण गरिएको छ। ह्युमानिटी फाउन्डेसन नेपालले खरिद गरेको PCR machine आइतबार धनगढीमा डडेलधुरा अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझालाई हस्तान्तरण गरिएको छ। फाउन्डेसनले सुदूरपश्चिम तथा विदेशमा बस्दै आएका समाजसेवी, व्यापारी, बुद्धिजीवी लगायतका दाताबाट संकलन गरेको रकमले खरिद गरेको मेसिन लिएर काठमाडौँबाट ट्रक धनगढी पुगेको थियो। आइतबार मेसिन अस्पताललाई हस्तान्तरण गरिएको ह्युमानिटी फाउन्डेसन नेपालका अध्यक्ष श्याम तायलले जानकारी दिनुभयो। PCR machine खरिदमा फाउन्डेसनले अगुवाई गरे पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सहजीकरण एवं समन्वय गरेको उहाँले बताउनुभयो। सेन्चुरी बैंक चौरपाटी अछामले खाद्यान्न सामग्री वितरण गरेको छ। सेन्चुरी कमर्सियल बैंकको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जिल्लाको चौरपाटे शाखामा खाद्यान्न सामग्री वितरण गरिएको हो। भारत तथा देशका विभिन्न भागबाट घरपुगी गाउँपालिकाको क्वारेन्टिनमा बसेकालाई सहज खाद्यान्न आपूर्ति गर्ने उद्देश्यका साथ खाद्यान्न सामग्री वितरण गरिएको बैंकले जनाएको छ। गाउँपालिका अध्यक्ष हर्कबहादुर साउदलाई 1 लाख बराबरको खाद्य सामग्री हस्तान्तरण गरिएको सेन्चुरी बैंक चौरपाटी शाखा अधिकृत अर्जुन कुमार वनले बताउनुभयो। उहाँले 14 क्विन्टल चामल, 4 कट्टा दाल, तेल 5 पेटी र नुन 20 किलो लगायतका अन्य सामग्री हस्तान्तरण गरिएको जानकारी दिनुभयो। सुदूरपश्चिममा कोरोना परीक्षणका लागि संकलित नमुनामध्ये 2000 बढीको स्वाब काठमाडौँ पठाएको छ। कैलालीको धनगढी स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालाले 2066 जनाको स्वाब परीक्षणका लागि काठमाडौँ पठाएको हो। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निमित्त निर्देशक रामचन्द्र ओझाले 2066 जनाको स्वास्थ्य परीक्षणका लागि स्वाब काठमाडौँ पठाएको पुष्टि गर्नुभयो। निमित्त निर्देशक ओझाले कोरोना परीक्षण हुन बाँकी संकलन स्वाबको संख्या भने खुलाउनु भएको छैन। उहाँका अनुसार प्रयोगशालामा दैनिक 250 भन्दा माथिको नमुना परीक्षण हुँदै आइरहेको छ। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने फेरि विश्रामको पालो।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने।
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091524247, 9801705296 र 9862480706।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद अर, एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण देशमा लामो लकडाउन भएसँगै सुदूरपश्चिमका बजारमा महँगी आकाशिएको छ। लकडाउनको समयमा बजारको मूल्य आकाशिएपछि उपभोक्ता मारमा परेका छन्। तर सरकार निकायले भने बजार अनुगमन गर्नतर्फ कुनै ध्यान दिएका छैनन्। पुष्कर पौडेलको रिपोर्ट।
विगतका समयमा उपभोक्ताहरूले बजार अनुगमन नहुँदा चर्को मूल्य तिर्नुपर्ने बाध्यता भए पनि लकडाउनको समयमा भने दोब्बर मूल्य तिर्नु परेको छ। पहिला पनि आफूहरूले चर्को मूल्य तिर्नु परे पनि लकडाउनको समयमा भने खाद्यान्न लगायत अन्य सामानको मूल्य दोब्बर तिर्नु परेको उपभोक्ताहरू बताउँछन्। उनीहरूले नियमित बजार अनुगमन हुनुपर्ने माग गरेका छन्।
यो लकडाउनले गर्दाखेरि सरकारको नजर पनि सबैतिर नपरेको र मूल्यहरू महँगो भइरहेको, जस्तो तरकारीहरूको किसानहरूले बेच्नु पर्दा त्यसै फाल्न पर्ने अवस्था पनि छ। सरकारहरू कहाँ आउँदाखेरि साह्रै चर्को मूल्य भएर आइरहेको छ। यसलाई चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब त्यस कुलतका सामानहरूको त मैले 10 रुपियाँको सामान 35 मा एउटा सुर्ती किन्न देखिरहेको थिएँ आज। त्यही अरू अरू सामानहरू व्यापारीले पनि सङ्क्रमण काल लिएर मान्छेहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा असहयोग गरेको देखिरहेको छु।
सामान खरिदिरहेको छौँ तर 10 रुपियाँ 20 रुपियाँ बढी नै तिर्नु परिरहेछ अहिले। मेन कुरा भनेको अनुगमन भएको छैन। सरकार अब के गरेर बसिरहेछ त्यो थाहा छैन। बढी नै तिरिरहेको छ, हर सामान किनिरहेको छौँ, दिनमा 8-10 चोटि गइरहेको ल्याइरहेको बिक्री गरिरहेको छौँ, तर बढी नै पहिलाको तुलनामा। अनुगमन गरेर सामानको के कस्तो कसरी बिक्री गरिरहेछन्, उपभोक्ता कसरी खरिदिरहेको छ एकचोटि हेर्नुपर्छ, चेक गर्नुपर्छ जस्तो लाग्छ।
धनगढी उपमहानगरपालिकाले भने केही महिना यता बजार अनुगमन गर्न नसकेको बताएको छ। लकडाउनको समयमा वाणिज्य आपूर्ति कार्यालयसँग समन्वय गरेर 21 पटकसम्म बजार अनुगमन गरेको धनगढी उपमहानगरपालिका बजार अनुगमन उपभोक्ता हकहित संरक्षण शाखा प्रमुख योगेन्द्र चन्दले बताउनुभयो। संघीय कार्यालयले नै आफै बजार अनुगमन गर्ने भएकाले 1.5 महिना यता बजार अनुगमन गर्न नसकेको उहाँले जानकारी दिनुभयो।
वाणिज्य कार्यालयको अनुगमन राखेको अवस्थामा एउटै कार्य तिनटा निकायबाट गर्नुभन्दा वाणिज्य कार्यालयले गरिराखेको टिममा हामी 21 पटकसम्म हामी गयौँ र विगत 1.5 महिना यता चाहिँ धनगढी उपमहानगरपालिकामा चाहिँ केही कार्यव्यस्तता भएको हुनाले र नेपाल सरकारको संघीय कार्यालयले नै त्यो बजार अनुगमनको जिम्मेवारी आफूले वहन गरिराखेको हुनाले हामीले जान सकेका छैनौँ। अहिले धनगढी उपमहानगरपालिकाबाट विगत 1.5 महिना यता हामी सहभागी हुन सकेको अवस्था छैन।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले भने नियमित बजार अनुगमन भइरहेको दावी गरेको छ। लकडाउनको समयमा 16 जना व्यवसायीहरूलाई कारबाही गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयका कार्यालय प्रमुख कमल पुन मगरले बताउनुभयो। उहाँले कारबाहीमा परेका व्यवसायीहरूलाई नियमित अनुगमन गर्ने र कालोबजारी गरेको पाइएमा दोब्बर जरिवाना लिने जानकारी दिनुभयो।
हामीले विभिन्न किसिमको तपाईँको तरकारी अनि ती खाद्यान्न, ग्यास जस्ता यस्तो खाद्य वस्तुहरू, दैनिक अति आवश्यक उपभोग्य वस्तुहरूमा त्यही व्यवसायीहरूले तपाईँको यो औषधिहरूमा एउटा उपयुक्त मूल्यभन्दा बढी स्वाभाविक मूल्य लिएर बिक्री गरेको देखेपछि हामीले उहाँहरूलाई संरक्षण 2075 अनुसार अन the spot तत्काल हामीले जरिमाना पनि गरेका छौँ। लकडाउन अवधिभित्रमा हामीले करिब चाहिँ तपाईँको 16 जना जति व्यवसायीहरूलाई हामीले कारबाही गरेका छौँ, जसमा चाहिँ 12,85,000 रुपियाँ हामीले जरिमाना गरेका।
लकडाउन र कोरोना महामारीको मौका छोपी बजार भाउ बढाउने मात्रै होइन, प्रदेशका पहाडी जिल्लामा म्याद गुज्रेका सामान समेत बिक्री वितरण भइरहेको उपभोक्ताको गुनासो छ। तर अनुगमन प्रभावकारी हुन नसक्दा यस्तो विषम परिस्थितिमा कालोबजारी गर्नेले उन्मुक्ति पाइरहेका छन्। यसतर्फ उपभोक्ता स्वयं र सरकारवाला निकायले तत्काल ध्यान दिन जरुरी छ। रेडियो डेलिमेलका लागि पुष्कर पौडेल, धनगढी।
कैलालीको त्रिनगर भन्सार सिमानाका भई भित्रिने नेपालीको उद्धार कार्य अहिले पनि जारी छ। कोरोना भाइरस सन्तासका कारण भारतका विभिन्न सहरबाट नेपाली नागरिक नगर नाका हुँदै भित्रिने क्रम रोकिएको छैन। बाट हालसम्म 83,020 जना नेपाली स्वदेश भित्रिएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताए। उहाँले जेठ 11 देखि 26 गतेसम्म सिमानाका हुँदै भित्रिने नेपालीको संख्या बढी भए पनि अहिले भित्रिनेको संख्या भने घटिरहेको बताउनु भएको छ। सुरुका दिनमा दैनिक 6000 सम्म नेपाली भित्रिने गरेको भए पनि अहिले पनि संख्या ह्वात्तै घटेको सूचना अधिकारी जोशीले बताउनुभयो। आज दिनमा 400-500 को हाराहारीमा नेपाली भित्रिने गरेको उहाँले बताउनुभयो। आउने जति नेपाली नागरिक आइसकेको र भारतका धेरैजसो ठाउँमा लकडाउन खुकुलो भई उनीहरूले काम गर्ने अवसर मिलेकाले पनि अहिले भित्रिनेको संख्या कम भएको हुन सक्ने उहाँले बताउनुभयो। र चिकित्सा क्षेत्र सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द बाजुरा पुग्नु भएको छ। 2 महिना डडेलधुरा अस्पतालमा निशुल्क सेवा गरेर अन्य पहाडी जिल्ला घुम्ने क्रममा उहाँ बाजुरा पुग्नु भएको हो। उहाँ एक हप्ता जति बाजुरामा बस्ने जनाएको छ। डाक्टर केसीले यसअघि बझाङ, दार्चुला, बैतडी लगायतका जिल्लामा पुगेर सेवा प्रदान गरिसक्नु भएको छ। बाजुरा रहँदा उहाँले समग्र जिल्लाको स्वास्थ्य अवस्थाको बारेमा बुझ्नुका साथै बिरामीको उपचार समेत गर्ने जिल्ला अस्पताल बाजुराका डाक्टर रूपचन्द्र विश्वकर्माले बताउनुभयो। बेला बेलामा मेडिकल माफिया नेपालको स्वास्थ्य क्षेत्रमा भएको दुराचार, अवैध तथा अनियमितताको विरोध तथा मेडिकल कलेज खोल्न माग गर्दै आउनुभएका उहाँले 17औं पटक अनसन बस्न डडेलधुरा पुग्नु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 23 पुग्यो। आज थप 421 जनामा कोरोना संक्रमण पुष्टि। देशभर संक्रमितको संख्या 9026 पुग्यो। सुदूरपश्चिम प्रदेशमा आज 76 जनामा कोरोना पुष्टि। प्रदेशभर संक्रमितको संख्या 1000 नाग्यो। सतर्कता अपनाउन डाक्टरको सुझाव। संक्रमण बढ्दै गए पनि सुदूरपश्चिम प्रदेशमा परीक्षणको दायरा बढ्नै सकेन। परीक्षण सुस्त हुँदा संकलित नमुना परीक्षणका लागि धमाधम काठमाडौँ पठाइँदै। र कोरोना महामारीको मौका छोपी सुदूरपश्चिममा महँगी र कालोबजारी बढ्यो। नियमनकारी निकाय भने मौन। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।